ग्रुप डी पछि अब पालो आएको छ फिफा वर्ल्ड कप 2026 को अर्को ग्रुप, ग्रुप ई को। यो ग्रुपमा छ चार पटक वर्ल्ड च्याम्पियन जर्मनी, साउथ अफ्रिकाको बलियो टोली आइभोरी कोस्ट, साउथ अमेरिकाको इक्वेडर र क्यारेबियनको कुराकाओ। चार टिम, तीन तीन म्याच, तर अगाडि बढ्ने अवसर केवल दुई टिमलाई। ग्रुप ईबाट कुन दुई टोली नकआउट स्टेजमा पुग्ला? आउनु सुरु गरौँ। अब हेरौँ प्रत्येक टोलीको फिफा ऱ्याङ्क र ग्रुप रेटिङ, अनि सुरु गरौँ ग्रुप ई को इन्ट्रेस्टिङ एनालाइजिज। पहिलो टोली जर्मनी फिफा ऱ्याङ्किङमा 10औँ स्थानमा छ र यसको ग्रुप रेटिङ 8.3 आउट अफ 10 रहेको छ। चार पटक वर्ल्ड कप जितेको जर्मनी विश्व फुटबलको सबैभन्दा सफल टिमहरूमध्ये एक हो। जमाल मुसियाला, फ्लोरियन विर्ट्ज, काई हाभर्ट्ज र एन्टोनियो रुडिगर जस्ता खेलाडीहरूले जर्मनीलाई निकै खतरनाक बनाउँछन्। पछिल्ला केही वर्ष मिश्रित भए पनि जर्मनी फेरि आफ्नो पुरानो शक्ति फर्काउने लक्ष्यमा छ। दोस्रो टोली आइभोरी कोस्ट फिफा ऱ्याङ्किङमा 41औँ नम्बरमा छ र यसको ग्रुप रेटिङ 7.4 आउट अफ 10 रहेको छ। 2024 अफ्रिका कप अफ नेसन्स जितेपछि आइभोरी कोस्टको आत्मविश्वास निकै बढेको छ। सेबस्टियन हालार, सिमोन अडिङ्ग्रा र फ्राङ्क केसी जस्ता खेलाडीहरूले टोलीलाई बलियो बनाएका छन्। शारीरिक रूपमा बलियो र आक्रमणमा खतरनाक आइभोरी कोस्ट ग्रुप ई को डार्क हर्स हो। तेस्रो टोली इक्वेडर फिफा ऱ्याङ्किङमा 25औँ नम्बरमा छ र यसको ग्रुप रेटिङ 7.2 आउट अफ 10 रहेको छ। इक्वेडर पछिल्ला वर्षहरूमा साउथ अमेरिकाको सबैभन्दा सुधारिएका टोलीहरूमध्ये एक हो। मोइसेस काइसेडोको नेतृत्वमा टोली निकै अर्गनाइज्ड र डिसिप्लिन्ड देखिन्छ। हाई स्पिडको खेल र स्ट्रङ डिफेन्सको कारण उनीहरू कुनै पनि टोलीको लागि चुनौती बन्न सक्छन्। चौथो टोली कुराकाओ फिफा ऱ्याङ्किङमा 90औँ स्थानमा रहेको छ र यसको ग्रुप रेटिङ 5.2 आउट अफ 10 रहेको छ। कुराकाओको लागि यहाँसम्म पुग्नु नै ऐतिहासिक उपलब्धि हो। विश्व फुटबलका ठुला राष्ट्रहरूसँग खेल्ने अवसर उनीहरूको लागि सपना पुरा भए जस्तै हो। यद्यपि कुराकाओ ग्रुपको सबैभन्दा कमजोर टोली देखिन सक्छन्, तर विदाउट प्रेसर खेल्ने भएकाले उनीहरूले कुनै पनि टोलीलाई सरप्राइज पार्न सक्छन्। अब कुरा गरौँ ग्रुप ई को म्याचहरूको। ग्रुप ई को पहिलो म्याच रहेको छ जर्मनी र कुराकाओ बीच। ग्रुप ई को सुरुवात जर्मनीको लागि निकै इजी देखिन्छ। कुराकाओ उत्साहका साथ मैदानमा उत्रिनेछ, तर जर्मनीको स्तर धेरै माथि छ। मुसियाला र विर्ट्जले खेलमा प्रभाव जमाउन सक्छन्। हाम्रो प्रेडिक्सन अनुसार जर्मनीको 4 र कुराकाओको 0 हुन सक्छ। ग्रुप ई को दोस्रो म्याच आइभोरी कोस्ट र इक्वेडर बीच हुनेछ। यो म्याचले दोस्रो स्थानको दौडमा ठुलो प्रभाव पार्न सक्छ। दुवै टोली बलिया छन् र दुवैसँग गुणस्तरीय खेलाडीहरू छन्। कडा कम्पिटिसन पछि खेल बराबरीमा टुङ्गिन सक्छ। हाम्रो प्रेडिक्सन अनुसार आइभोरी कोस्टको 1 र इक्वेडरको पनि 1 हुन सक्छ। ग्रुप ई को तेस्रो म्याच जर्मनी र आइभोरी कोस्ट बीच हुनेछ। आइभोरी कोस्टले जर्मनीलाई कडा चुनौती दिनेछ, तर जर्मनीको एक्सपिरियन्स र अट्याकिङ पावर अन्तत निर्णायक बन्न सक्छ। हाम्रो प्रेडिक्सन अनुसार जर्मनीको 2 र आइभोरी कोस्टको 1 हुन सक्छ। ग्रुप ई को चौथो म्याच इक्वेडर र कुराकाओ बीच हुनेछ। इक्वेडरको लागि यो जित्नै पर्ने म्याच हुनेछ। कुराकाओले सङ्घर्ष गर्नेछ, तर इक्वेडरको गुणस्तर फरक स्तरको देखिन्छ। हाम्रो प्रेडिक्सन अनुसार इक्वेडरको 3 र कुराकाओको 0 हुन सक्छ। ग्रुप ई को पाँचौँ म्याच हुनेछ जर्मनी र इक्वेडर बीच। जर्मनी यस अघि नै सम्भवत क्वालिफाईको नजिक वा क्वालिफाई भइसकेको हुनेछ। इक्वेडरले अङ्क खोज्ने प्रयास गर्नेछ, तर जर्मनीको स्तर अझै माथि देखिन्छ। हाम्रो प्रेडिक्सन अनुसार जर्मनीको 2 र इक्वेडरको 1 हुन सक्छ। ग्रुप ई को अन्तिम म्याच हुनेछ आइभोरी कोस्ट र कुराकाओ बीच। आइभोरी कोस्टको लागि यो निर्णायक म्याच बन्न सक्छ। नकआउट स्टेजको सम्भावना जीवित रहेमा उनीहरूले पुरा शक्ति लगाउनेछन्। हाम्रो प्रेडिक्सन अनुसार आइभोरी कोस्टको 3 र कुराकाओको 0 हुन सक्छ। ग्रुप ईमा यी चार खेलाडी छन् जसले आफ्नो टिमलाई धेरै अगाडि लैजान सक्छन्।
पहिलो खेलाडी हुन् जर्मनीका सबैभन्दा इन्टरटेनिङ खेलाडीहरूमध्ये एक जमाल मुसियाला। उनको ड्रिब्लिङ र क्रिएटिभ खेलले कुनै पनि डिफेन्सिभ लाइन तोड्न सक्छ। दोस्रो खेलाडी हुन् आइभोरी कोस्टका मिडफिल्ड इन्जिन फ्राङ्क केसी। उनको एक्सपिरियन्स र लिडरसिप टोलीको लागि निकै महत्त्वपूर्ण छ। तेस्रो खेलाडी हुन् इक्वेडरका सबैभन्दा प्रभावशाली खेलाडी मोइसेस काइसेडो। मिडफिल्डमा उनको कन्ट्रोल टोलीको मुख्य शक्ति हो। चौथो खेलाडी हुन् कुराकाओको कप्तान र सबैभन्दा एक्सपिरियन्स खेलाडी लिएन्ड्रो बाकुना। ठुलो कम्पिटिसनमा उनको लिडरसिप टोलीको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। मेरो विचारमा जर्मनी यो ग्रुपको फेभरेट हो र अनडिफिटेड हुँदै टप स्पोटमा पुग्नेछ। दोस्रो स्थानको लागि आइभोरी कोस्ट र इक्वेडर बीच कडा कम्पिटिसन हुनेछ। अन्तत आइभोरी कोस्टको अनुभव र ठुला खेलमा प्रदर्शन गर्ने क्षमताले उनीहरूलाई अगाडि बढाउन सक्छ। कुराकाओले सङ्घर्ष गर्नेछ, तर यो स्तरमा अङ्क निकाल्न कठिन देखिन्छ। यो थियो फिफा वर्ल्ड कप 2026को ग्रुप ई को पूर्ण प्रिभ्यू। के तपाईँ मेरो प्रेडिक्सनसँग सहमत हुनुहुन्छ? आफ्नो एन्सर कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो मन परेको भए लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्, किनकि यो हो the sports on, जहाँ तपाईँले फिफा वर्ल्ड कप 2026को हरेक ग्रुप, हरेक म्याच र हरेक स्टोरीको प्रिभ्यू पाउनुहुनेछ।